गुड मर्निङ साथीहरू, नमस्ते, नमस्कार and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। र म फेरि पनि आइसकेको छु भ्लग लिएर तपाईहरुको माझमा। र म छु अहिले खोटाङमा। किन खोटाङमा छु भने म चाहिँ हिजो भर्खर वैशाखको 2 गते खोटाङमा आएको, किनभने यता चाहिँ हाम्रो सोल्टीको बिहे छ, बिहे हुँदैछ। अनि आज चाहिँ 3 गते हो, आज 3 गते चाहिँ बिहेको तयारी चल्दैछ हैन, बिहे सुरु हुँदैछ। र म पनि नुहाई धुवाई गरेँ, खाजा पनि खाएँ। अनि त्यसपछि यहाँ कपाल सुकाउँदैछु र म भ्लग पनि स्टार्ट गरिसकेँ। सो आज के के हुन्छ त्यो म देखाउने छु, तपाईहरुले हेर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। र म चाहिँ हिजो कसरी आएँ भने म चाहिँ घरबाट चाहिँ काठमाडौँमा 27 गते आएँ हैन। त्यसपछि म त्यही बसेँ। अनि हामी 2 गते बिहान 4 बजे सुमोमा चढेर आएको। हिजो कति बजे आइपुग्यो भने हामी 6 बजेतिर आइपुग्यौँ हैन। यता ऐसलु खर्कमा आइपुग्दाखेरि चाहिँ पानी पनि पर्यो, जाडो जाडो पनि भइरहेको थियो। तर हामी 14 घन्टाको, लगभग 14 घन्टाको यात्रापछि हामी यहाँ फाइनली ल्यान्ड भएको थियौँ। र राति खाजा साजा खाना खाएर सुत्यौँ हैन। आज चाहिँ भ्लग पनि सुरु गरेँ। सो यो छ खोटाङको भ्यू, म देखाउने छु। खोटाङ ऐसलु खर्क गाउँपालिका 2 होइन त सुप्रिया? यतातिर भुइँसेहरू छ, भुइँसे। अनि यो चाहिँ बेहुलीको साथी बस्ने मान्छे हो खास गरी। यतातिर के कार्यक्रम चलाउँदैछ यो। टिकटक नबनाएको पनि धेरै भयो। म पछाडि आएर भ्लग सुरु गरेको किन थाहा छ? थाहा छ, किनकि मलाई लाज लाग्छ। घरहरू पनि फाटाफुटा छ।
फोटो खिच्दैन न।
र साथीहरू यतातिर ठाउँहरूसम्म एकछिनमा देखाउने छु है। यो चाहिँ सुप्रियाहरूको घर हो, हेर्न सक्नुहुन्छ। सुप्रिया नयाँ मोबाइल देखाउँदैछ। ओके, एकछिनमा भेट्नुपर्छ। हस्, स्वागत छ मेरो भिडियोमा।
के गर्नु खै, यहीँ बसिरहेको छ, के स्वागत गर्नु?
अब यो बेहुलीको साथी चाहिँ तयारी हुँदैछ।
यो मेकअप
नयाँ लुगा लगाइसकेपछि न्यू लुक देखिन्छ।
वाउ, कुन मलाई हो?
मेरो त लुगै छैन गाइज, म के गर्नु?
आन्टीलाई होला यो।
अब काम सुरु भइसकेको छ। माइजू पशु हामी चाहिँ पाहुनाहरू होइन,
नाइ त्यो उतैबाट गर्नु न, त्यहाँ चाहिँ फेरि ऊ लगाउँ अर्को।
यो मात्रै हो क्या।
लामो बनाऊ न, लामो। ओ सुपे लामो बना नि त स्ट्यान्ड हो त्यसरी।
सुब्रेता गाइस, हामी चाहिँ देखिरहेको त आमा खोइ त मान्छे
भर्खरै फर्क लाग्यो यहीँबाट। मिस्टेक चाहिँ गर्छ।
कति राम्रो मान्छे छैन।
के चाहियो?
खानु के भयो? भुटेको मकै भन्दा किन पाउने, त्यो पनि कहाँ पाउनु हो कि? अहिलेको मान्छेलाई ओखरको उदी नमिठो हुन्छ, हामीलाई भुटेको मकै ओखरको उदी भन्दा मिठो हुन्छ।
हजुर बाबु अनि म चाहिँ क्यामेराम्यान, बाबु आनी चल्नै पर्यो हिरो बेहुलाको साथीहरू। कान्छी दिदी
बल्ल बल्ल लास्टमा आएर एउटा राम्रो गतिलो फोटो खिच्दै।
अनि यहाँ भएको क्यामेराम्यान भनेकै म हो। आज चाहिँ नेक्स्ट डे हो। अनि आज चाहिँ हामी बिहान बिहान खाजा खायौँ होइन।
खाजा खाइसकेपछि चाहिँ हामी यतातिर अलिकति एकछिन डुलडाल गर्न आएको। अनि यता माथितिर चाहिँ ठुलो रुख छ बरको। अनि हामी चाहिँ यतातिर डुल्न आएको। खोटाङको बेसी चाहिँ यता छ। यो चाहिँ खोटाङको बेसी। पुल चाहिँ ऊ पारि रहेछ, धेरै टाढा रहेछ पुल त, नजाने। यता डुल्दै हुनुहुन्छ माइजू, बजै, दाइ, म छु यता।
ठ्याक्कै के रहेछ भन्दाखेरि हाम्रो 5 घरेको सुनवारको चाल रहेछ। राम्रो राम्रो जति सबै अरूको सरकार सिरको होइन हौ, आफू जन्मेको ठाउँ जस्तै मैले भने।
हामी चाहिँ पारा बेहुलाको घरदेखि चाहिँ हामी जाँदैछौँ बेहुलाको मामा घर बाकाचोलतिर। हामी चाहिँ घरबाट निक्लिसक्यौँ। अहिले चाहिँ दिउँसोको 1 बज्न लागिसक्यो। अघि नै चाहिँ पानी पर्यो, सो हामी चाहिँ बसिरहेको थियौँ। 2 बजिसक्यो।
2 बजिसक्यो अहिले।
हामी भोलि घर जाँदैछौँ। अहिले चाहिँ हामी जाँदैछौँ।
अहिले चाहिँ हामी दुईजना बहिनी ज्वाइँको घर जाँदैछौँ, भेनाजुको घरबाट बिदा भएर हामी
माइजू
मैले तामाजामा यस्तो तेर्सो बाटो हुन्छ बाबुलाई
सबैजना हिँड्दैछौँ।
खोटाङ पारा,
सुप्रियालाई हाम्रो घर
भेनाको पारा।
सुप्रियाको घर भन न, माइनी सुप्रिया घर भन्न, सुप्रिया घरको हिँड्दैछु।
गहुँ जौँ खेती हुँदो रहेछ है। गहुँ होइन त यो?
अझ यो विश्वसिंहहरूको राम्रो छ, त्योभन्दा अलिक माथि त्यो डुरो जस्तो डिल छ नि हेर्नु त, त्यहाँ उता त झन् हेलिकप्टरहरू बस्ने गरेर
यता चाहिँ पाकेछ, यता चाहिँ हरियो रहेछ।
सबै केमिकल चलाउँछ नि त।
आएको यो। जाँदैछौँ हामी बाखाचोल। के हो यो धारा, कुरकुरे फुल, घन्टी जस्तै छ ठ्याक्कै। बाँसको चोयाको छाना। खोटाङ पाराको प्लेग्राउन्ड। यतातिर पानी परेर
पाराको पारा गाउँ।
भलिबल। हामी चाहिँ यो ठाउँमा जान आएको। यो ठाउँमा स्कुल छेउमा यहाँ पुग्छौँ। साथीहरू बस्छु पुलमा मुनिपट्टि। ए डर लाग्दो। हे उहाँ पुगिसक्नु भयो। त्यति नहालिँदो रहेछ नि यो पुल।
डर लागिरहेको थियो।
मुनिपट्टि हेर्दा चाहिँ डर लाग्छ।
यहाँनिर अलिकति हल्लियो।
के पुल हो यो भेना?
यो चाहिँ पारा र बागाचोलको बिचको दिर्खु खोलाको पुल भन्छ। खोइ भिडियो गरेपछि गरेनस्?
गरिरहेको छु।
देखिस् नि,
दिरेको खोला यो होइन,
पारा अनि यता बाकाचोल जाने बिचको पुल हो यो होइन?
यता बाखाचोल, यता पारा।
अनि पारा त्यो बिचको पुलको नाम चाहिँ दिर्खु खोला है, दिर्खु खोला।
दिरेको खोला होइन, दिरेको।
दिर्खु खोला।
यो जमामा
अब यताबाट जाँदाखेरि च्याने डाँडा ठ्याक्कै पुग्यो।
भिजियो, आउँदा आउँदै भिजियो। स्कुल
हो
खोटाङको भेनाहरू पढ्ने स्कुल।
घुमाउनु यता अब।
यता भित्र भित्र मैले
अनुगमन गर्न आएको मान्छे जस्तो हिँडाउँछ त।
आउन कता?
होइन स्कुल तल्लो भन्ने होइन,
के हेर्नु र, हामी पढ्ने होइन।
अनि स्कुल यही हो।
स्कुल यो हो।
हो मैले यता यस्तो तामाजरमा यस्तो बना
तर यो स्कुल त पुरानै पाराको रहेछ नि,
अनि यस्तै जति उँधो पनि छ, यो मात्र भर्खर बनेको।
हाम्रो चाहिँ यो त हटिसक्यो,
पानी परेर यस्तो भइभयो।
पुरानो ब्लक हटेको रहेछ कि।
कहाँ जानु भएको के?
यहाँ चाहिँ यो भाषण गर्ने ठाउँ, यो स्कुलको यो
म रिपोर्टर जस्तो नबनाउनु न मलाई,
पासको यस्तो गरेर बोल्ने
सबै थाहा छ यिनीहरूलाई।
यता
ड्यास
लु भाषण ठोक्नु अब
कस्तो लाग्यो? खै के भाषण गरेर? मलाई त्यति भाषण आउँदैन।
मेरो विद्यालयमा स्पिच भनिदिनु त लु।
मलाई त 4 महिना मात्र भाषण आउँछ। 4 महिना यहाँ राख्दै त
बागाचोर खोटाङ,
यो चाहिँ स्कुल, यो चाहिँ वडा कार्यालय। कति सानो त झन् वडा कार्यालय।
पढाकारलाई के हेर्दा पो सानो देख्छ त हौ।
खोटाङको उहाँको तल।
यो स्कुल चाहिँ हाम्रो यो भाइहरू पढ्ने स्कुल हो है। स्कुल राम्रो छ हेर्नु त। यहाँ चाहिँ फोहोर फाल्नको लागि चाहिँ यस्तो बनाएको रहेछ। ए सिधा हुँदो रहेछ त। हो, गुड गुड स्टुडेन्ट। फेरि पानी पर्न लाग्यो। एक घन्टा पो लाग्ने रहेछ हौ भेला स्कुल आइपुग्न।
लाग्छ कति बज्दै आयो? 15 मिनटको बाटो
एक घन्टा लाग्यो लाग्यो हौ ठ्याक्क 2 बजे आएको मान्छे 3 बजे 12 बजी।
लाग्यो। 15 मिनटको बाटो। कति बस्यौँ, कसरी हिँड्यौँ? 15 मिनटमा आइपुग्छ है। ओके ल, अब माइली म गएर तँलाई फोन गर्छु 15 मिनटमा।